ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ आत्मा सम्बन्धी नयाँ साधकको प्रश्न र गुरुदेवको उत्तर 3। साधकको प्रश्न: गुरुदेव, मृत्युपछि आत्मा कहाँ जान्छ? यस जुनीमा मानवको शरीरमा रहेको आत्मा अर्को जुनीमा मानवमा रहन्छ वा अन्य प्राणीहरूमा जान्छ? आत्माको संख्या कति हुन्छ होला? गुरुदेव, मृत्युपछि आत्मा कहाँ जान्छ भन्ने सम्बन्धमा शास्त्रहरू भन्छन्, मृत्यु भनेको आत्माको अन्त्य होइन, केवल एउटा शरीरबाट अर्को यात्रातर्फ प्रवेश गर्नु हो। मरणको क्षणमा आत्मा सूक्ष्म शरीरसहित शरीर बाहिर निस्किन्छ, जोसँग मन, बुद्धि, संस्कार, कर्मको छाप बोकेर जान्छ। उसको यात्रालाई तीनवटा बलले निर्धारित गर्छ। पहिलो, कर्म, के गरियो, वासना, आसक्ति, मन कहाँ अड्किएको छ। तेस्रो, चित्तको अवस्था, कुन गुणले भरिएको छ, सत्वगुणले, रजोगुणले अथवा तमोगुणले। यसैले मृत्युपछि आत्मा कहाँ जाने कुरा कर्म संस्कारले निर्धारण गर्छ। दोस्रो, अर्को जन्ममा आत्मा मानवमै आउँछ कि प्राणीमा जान्छ भन्ने सम्बन्धमा शास्त्र अनुसार जन्मको रूप अर्थात् देह कर्मको गुणस्तरले तय हुन्छ। यदि कर्म संस्कार सत्वयुक्त छ, अर्थात् सत्य, करुणा, त्याग, सेवा, आध्यात्मिकता छ भने मानव जन्म, आध्यात्मिक वृद्धि, उत्तरोत्तर विकास। यदि कर्म रजोगुणमा भारी छ, चाहना, महत्वाकांक्षा, प्रतिस्पर्धा, भोगमा लिप्त छ भने मानव जन्म पनि हुन सक्छ। तेस्रो, के आत्मा सधैँ मानवमै जन्मिन्छ भन्ने सम्बन्धमा वेदान्त भन्छ मानव जन्म दुर्लभ छ, यो कहिल्यै ग्यारेन्टी हुँदैन। मानव जन्म सिर्फ कारकहरूले दिन्छ, सद्कर्म, पुण्य, आध्यात्मिक पात्रता। चौथो, आत्माको संख्या कति हुन्छ भन्ने सम्बन्धमा धेरै महत्त्वपूर्ण प्रश्न हो यो। शास्त्रीय दृष्टिले आत्मा अनन्त छन्, न त आत्मा सिर्जना हुन्छ न त नष्ट हुन्छ। संसारमा हुने सबै जीव प्राणीमा पहिलेदेखि नै स्वतन्त्र आत्माहरू विद्यमान छन्। त्यसैले जीवहरूको संख्या घट्दैनन्, बढ्दैनन् र आत्माहरू बनाइँदैन वा मर्दैनन्, केवल वस्त्र, शरीर बदलिन्छ। 5, मृत्यु पश्चात आत्माको यात्रा। शास्त्रहरूले यसलाई यस्तो बताउँछन्, शरीर मरण, आत्मा भनेको सूक्ष्म शरीरसहित यात्रा। कर्म अनुसार उच्चलोक भनेको देवलोक, पृथ्वीलोक भनेको मानव पुनर्जन्म र अधोलोक भनेको तल्लो योनिमा जन्म हो। अन्त्यमा ज्ञान, भक्ति र मुक्तिले आत्मा मोक्ष पाउँछ, जहाँ जन्म मरण चक्र समाप्त हुन्छ। संक्षेपमा 3 लाइनमा भन्नुपर्दा आत्मा मर्दैन, शरीर मात्र बदलिन्छ। अर्को जन्मको स्वरूप कर्म संस्कारले निर्धारण गर्छ र आत्माहरू अनन्त छन्, कति भन्ने कुनै सीमा छैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।